जुन माग छ, जुन पार्टीको माग छ, त्यो माग त हुँदै रहोस्, माग्न अनिवार्य छ, त्यो त कर्तव्य हो माग्न, होइन, अधिकार हो। तर यो बाटोमा त्यो यात्रीहरूको अलिक परेशानी जुन छ, बस रोकियो, यसले गर्दा सवारीको साधन नभएर यो मान्छेमा धेरै अलि एउटा नराम्रो खालको यो पुगिरहेछ। त्यसले गर्दा यसलाई यात्रुहरूलाई धेरै मर्का परिरहेछ।
सास्ती भोगिरहेछ। अब हामीलाई पनि अब डर छ, तरासै भएर भए पनि हामीले गाडी चलाएर यात्रुहरूलाई अब सेवा दिइरहेछौँ।
अब कठिनाइहरू त छैन, अब त्यही बाटो बाटोमा पुलिस बसिरहेको छ। अब खोइ के को लागि बन्द छ, अब ऊ त थाहा छैन।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकहरू हार्दिक नमस्कार। म तपाईँहरूकै आफ्नै साथी शिवराज भने क्यामेरामा गेश कुमार श्रेष्ठ हुनुहुन्छ। विप्लवले आज नेपाल बन्द गरेको छ। यसै क्रममा आज हामी यात्रीहरूसँग केही कुराकानी गर्ने तर्खरमा छौँ र यात्रीहरूले भोग्नु परेका शास्तिको विषयमा लिएर हामी छोटो मिठो कुराकानी गर्ने तर्खरमा छौँ। आदरणीय दर्शकहरू, तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ पछाडिपट्टि ब्याकग्राउन्डमा अहिले त्यति साह्रो गाडी पनि गुडिरहेको छैन। पूर्वपश्चिम राजमार्गमा दिनमा हजारौँ गाडीहरू गुड्ने सडकमा आज अलिक सुनसानै छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ गाडीहरू त्यति गुडिरहेका छैनन्। हल्का फुल्का पुलिसले जहाँसम्म लाग्छ स्कटिङ गरेर चलाइरहेका छन् पुलिसहरूले। गाडीहरू त्यस्तै खासै चलिरहेका छैनन्। अब यात्रीहरूसँग कुराकानी गरौँ। आदरणीय दर्शकहरू, यतिखेर हामी बन्द प्रभावको क्षणमा छौँ। यहाँनिर गाडी नचले पनि अटो व्यवसायहरूले चाहिँ यात्रुहरूलाई आफ्नो गन्तव्य स्थानमा पुर्याइरहेका छन्। यसै क्रममा हामीसँग एकजना यहाँ अटो चालक हुनुहुन्छ। हजुरलाई स्वागत छ एनएस टिभीमा।
ओके,
हजुरको शुभ नाम?
मेरो बाबुराम नेपाली हो, खैरघारी 8।
कतिखेरदेखि यहाँ बस्दै हुनुहुन्छ?
बिहान 5 बजीदेखिबाट अब बेलुका 8 बजीसम्म बसिन्छौँ हामी।
जनताहरूले कतिको सास्ती भोगिरहेका छन् आज?
आज अब हल्का फल्का भएको छ, अब फोरमको कारणले अब यो यातायात सबै यो गाडीहरू सब बन्द गरिदिएको छ। अब सेवा गरिदिइरहेछौँ हामीले। अब
तपाईँले अहिलेसम्म कतिजना यात्रुलाई सेवा दिनुभयो?
अहिलेसम्म भन्दाखेरि वीरगन्ज एक्टिभ गइयो, अब उताबाट दुई चारजना बोकेर आइयो, त्यही हो। अब यहाँबाट फेरि पिलुवा जाँदैछौँ हामी।
अनि ए जे होस् तपाईँले सुविधा दिइरहनु,
सुविधा त मजाले दिनु पऱ्यो नि, अब के गर्नु, बन्दीको कारणले गर्दाखेरि अब गाह्रो परिरहेछ मान्छेहरूलाई, सेवा दिनु पऱ्यो नि।
जस्तै अहिले विप्लवको बन्द छ होइन, अनि यात्रुहरूलाई धेरै नै सास्ती भोगिरहेको छ।
हजुर, धेरै सास्ती भोगिरहेछ। अब हामीलाई पनि अब डर छ, तरासै भएर भए पनि हामीले गाडी चलाएर यात्रुहरूलाई अब सेवा दिइरहेछौँ।
हस्, कुराकानीलाई धेरै धेरै धन्यवाद। Okay ल, आदरणीय दर्शक मित्रहरू, यतिखेर हामीसँग एकजना ड्राइभर हुनुहुन्छ, उहाँसँग केही मिठो कुराकानी गरौँ।
okay.
हजुरको शुभ नाम? हजुरलाई स्वागत छ।
नाम अनिल चौधरी हो, घर बनबौअरे, अहिले वीरगन्जबाट आउँदैछु।
घर कहाँ पर्यो? कहाँदेखि आउनुभयो अहिले गाडी लिएर? बिराजबाट आउँदै हुनुहुन्छ।
हजुर।
अब त्यस्तो बाटोमा केही कठिनाइहरू हुन्छ नि, अवरोधहरू थियो कि थिएन?
अब कठिनाइहरू त छैन, अब त्यही बाटो बाटोमा पुलिस बसिरहेको छ। अब खोइ के को लागि बन्द छ, अब ऊ त थाहा छैन दाइ। त्यही हो, छैन, त्यही हो।
ए त्यसै कठिनाइ छैन त्यसमा? वीरगन्जदेखि आउनुभयो?
हजुर, वीरगन्जबाट आएको।
हस्, कुराकानीलाई धन्यवाद।
ल ल हस्।
आदरणीय दर्शक मित्रहरू, यतिखेर हामी निजगढमा अवस्थित शहीद चोकमा छौँ। यतिखेर हामी यात्रीहरूको दुःख पीडालाई हामीले अहिले तपाईँहरूको माझमा देखाइरहेका छौँ। यसै क्रममा हामीसँग एकजना यात्रु हुनुहुन्छ, उहाँसँग केही मिठो कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएसएनएल टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो हाकिम, एमडी हाकिम,
हजुर घर कहाँ पर्यो यतिर?
वीरगन्ज।
वीरगन्ज हो। कहिले आउनुभयो यहाँ?
यहाँ एक घन्टा अघि।
एक घन्टा अगाडि। यो गाडी चलेको छैन है?
गाडी चलेको छैन।
एक घन्टादेखि वेटमा हुनुहुन्छ।
हजुर हजुर,
वीरगन्ज जान थाल्नुभयो?
वीरगन्ज जानु छ।
यहाँ के काम विशेषले आउनुभएको थियो कि?
म यतातिर गएको थिएँ राजविराज, होइन, त्यसबाट अलि बाटैमा छु, बिस्तारै बिस्तारै केही केही सवारी पाएर जाँदैछु।
तपाईँ अहिलेसम्म चाहिँ कतिवटा गाडी चेन्ज गरेर यहाँ आइपुग्नु भएको के छ?
ए थुप्रै गाडी चेन्ज गरेँ, कहिले अटोबाट त कहिले बसबाट त कहिले जे पनि बाइकबाट, यस्तै।
एक्ज्याक्टली ठ्याक्कै यहाँ एक घन्टै भएको हो त तपाईँ आएको?
हो हो।
एक घन्टा भयो। ए अनि जस्तै अहिले यात्रुहरूले धेरै सास्ती भोगिरहनु भएको छ होइन, विभिन्न यात्रुहरूले चाहिँ कठिनाइ भोग्नु परेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो?
म यही भन्न चाहन्छु कि जुन माग छ, जुन पार्टीको माग छ, त्यो माग त हुँदै रहोस्, माग्न अनिवार्य छ, त्यो त कर्तव्य हो माग्न, होइन, अधिकार हो। तर यो बाटोमा त्यो यात्रीहरूको अलिक परेशानी जुन छ, बस रोकियो, यसले गर्दा सवारीको साधन नभएर यो मान्छेमा धेरै अलि एउटा नराम्रो खालको यो पुगिरहेछ। त्यसले गर्दा यसलाई यात्रुहरूलाई धेरै मर्का परिरहेछ। अब यति दुःख भोगेर पनि सबै कुरो यात्रीमा आउने, सबै कुरो जनताको सुखले, जनताको सुख लागि देशको कुनै पनि पार्टी हो जनताको सुखको लागि लडाइँ गरिरहेछ, तर जनतैको फेरि दुःख भइरहन्छन्, त्यो कुरो राम्रो होइन। सरकारको दुःख होस् नि, जुन गभर्मेन्टले त्यति दुःख दिइरहेछ त्यो सरकारको दुःख होस्, जनतालाई किन? मेरो भनाइ यस्तै हो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।